नमस्कार है। हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ सब डिभिजनबाट र मेरो परिचय, म प्रवेश ठटाल है, जेनरल सेक्रेटरी, दार्जिलिङ विद्यार्थी मोर्चा सब महकुमा समिति। उहाँ एसिस्टेन्ट जेनरल सेक्रेटरी हुनुहुन्छ रिग्देन तामाङज्यू र यहाँ हाम्रो सुलभ राईज्यू, उहाँ हाम्रो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ र अन्त अरू भाइहरू देखिरहनु भएको छ है। उहाँहरू चाहिँ गोर्खा, सरी, गभर्मेन्ट कलेजको चाहिँ छात्र परिषदको भाइहरू हुनुहुन्छ। र हामीले चाहिँ आजदेखि चाहिँ के गरिरहेको छौँ भन्दाखेरि चाहिँ हामीले हिजो नै मिडिया मार्फत एउटा जनाइसकेको थियौँ कि एडमिसन चाहिँ 31 तारिकदेखि सुरु भएको र 31 तारिकदेखि सुरु हुँदाखेरि चाहिँ कतिपय विद्यार्थीहरूलाई चाहिँ अलिकति भर्नुमा प्रब्लमहरू है, साइबरतिर अब कतिजनालाई भिड हुँदा पनि है, कतिजनाले भर्नु पाएको छैन र कतिवटा हाम्रो उयसमा मार्क्सहरूले गर्दाखेरि जस्तै भोकेसनलको स्टुडेन्टहरूले यो प्रब्लम झेलिरहेको छ, उहाँहरू त्यहाँनिर एक्सेप्ट भएको छैन कम्प्युटरमा है। र त्यस्तो हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ कलेज गएर फेरि सोधेर आएर चाहिँ अलिक विद्यार्थीहरूलाई असुविस्ता भइरहेको छ। र यसलाई चाहिँ असुविस्ता नहोस् भनेर चाहिँ विद्यार्थी मोर्चाले चाहिँ हामीले चाहिँ एउटा हेल्प डेस्क जस्तो राखेको छौँ। अनि यो हेल्प डेस्कमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ उहाँहरू कलेज जाँदै आउँदै होइन, जानु त पर्ने हो, किनभने हाम्रो टिचर्सहरूसँग पनि कन्सर्न हुन्छ, तर हामी यताबाट पनि टिचर्सहरूसँग गइदिएर अब यसको समस्याको हल कसरी निकाल्ने, त्यसै कारण हामीले गभर्मेन्ट कलेजका अब छात्र परिषदका भाइहरूलाई बोलाएर पनि अब जति विद्यार्थीहरू आउँछ है, यसको हल कसरी निकाल्नु पर्ने भनेर उहाँहरूले पनि एउटा सुझावहरू गरिदिनुहुन्छ। र हामीले सक्यौँ, जब हामीले सक्छौँ, यदि यहीँबाट गरिदिन्छौँ भने उहाँहरूको फर्म यहीँबाट भरिदिन्छौँ है। अब कतिवटा कलेजमा पैसा लाग्दैछ, तर त्यो त हामी अलिकति गरिदिनु सक्दैन, तर सर्भिस चार्ज चाहिँ राख्दैन है, सर्भिस चार्ज चाहिँ लाग्दैन। हामी यहाँबाट सकिन्छ भने हामी उहाँहरूलाई यहीँबाट चाहिँ फर्म भरेर चाहिँ आजदेखि चाहिँ यो गर्दैछौँ। यता।